सरकारले जारी गरेको लकडाउनको अवधि 12 थपेर 15 गतेसम्म लम्बिएको छ। आज बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि सरकारले गत चैत 11 देखि 18 गतेसम्म पहिलो पटक एक हप्ते लकडाउन घोषणा गरेको थियो। त्यसपछि दोस्रो पटक चैत 17 गते मन्त्री परिषद बैठकले 7 दिन थपेर चैतको 25 गतेसम्मको लागि लकडाउन लम्ब्याएको हो। दर्शकवृन्द, उक्त अवधि सकिनु एक दिन अगावै सरकारले तेस्रो पटक जारी लकडाउन 8 दिन थपेर वैशाख 3 गतेको लागि लम्ब्याएको थियो, जसको अवधि भोलि बुधबार सकिने थियो। तर सो अवधि समाप्त नहुँदै आज फेरि मन्त्री परिषद बैठकले चौथो पटक 12 दिन थपेर अवधि लम्बाएको हो। अब जारी लकडाउन वैशाख 15 गतेसम्म कायम रहनेछ। जारी लकडाउन लम्ब्याउने कि नलम्ब्याउने भन्ने बारे बालुवाटारमा छलफल भएको थियो। मुलुकमा कोरोना भाइरस संक्रमणको नयाँ केसहरू बढ्न थालेपछि सरकारले केही दिन कडाई गर्दै लकडाउन लम्ब्याउने निर्णय गरेको छ। गत मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्ने क्रममा अझै 2 हप्ता जति कष्टकर हुने बताउनु भएको थियो।
बन्द गर्ने निर्णय भएको हुँदा उक्त निर्णयलाई कार्यान्वयन गरी सुन्दर हाम्रो कृषि
यसको संकेत लकडाउन थपिने भन्ने मात्रै थियो, जुन जनतालाई दुःख दिनको लागि नभएर संक्रमणबाट जोगाउनको लागि भन्ने प्रधानमन्त्रीले बताउनु भएको हो। चैतको 29 गते प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूसँग भिडियो मार्फत छलफल गर्नुभएको थियो, जसको कारण सबै प्रदेशका मुख्यमन्त्रीहरूले समेत लकडाउन लम्ब्याउन उचित हुने सुझाव दिएका थिए। यसैबीच भारतमा पनि जारी लकडाउन थप 19 दिनको लागि लम्बिएको छ। मंगलबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीको नाममा सम्बोधन गर्दै मे 3 अर्थात् वैशाखको 21 गतेसम्मको लागि लकडाउन थपिएको जानकारी गराउनु भएको छ। भारतमा पनि यसअघि लागू गरिएको 3 हप्ते लकडाउन भोलि बुधबार नै सकिनेवाला थियो, तर आज वैशाख 21 गतेसम्म लकडाउन जारी रहने बताइएको छ। सरकारको निर्णय अनुसार 8 दिन थपेर फेरि पनि 15 गतेसम्म नेपालमा लकडाउन सुरु गरिएको छ। तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला र भिडियोलाई सक्दो सेयर गर्न नछुटाउनुहोला।